जीवनको बारेमा, आफ्नो सेवकाईको बारेमा आफ्नो आत्मिकी छोरा तिमोथीलाई उहाँलाई थाहा थियो अब उहाँको समय धेरै छैन। त्यो समय धेरै नलागो हुँदै गर्दाखेरि चाहिँ पावलले आफ्नो आत्मिकी छोरा तिमोथीलाई चाहिँ एउटा सल्लाहद्वारा एउटा पत्र लेख्दैछ कि त्यो पत्रमा चाहिँ पावलले भनिरहेको छ, मैले मेरो दौडलाई चाहिँ सिद्ध्याएको छु। हालेलुया। यो चाहिँ पावलले तिमोथीलाई, आत्मिकी छोरा तिमोथीलाई लेखेको अन्तिम पत्र हो। दोस्रो तिमोथीको पुस्तक चाहिँ अन्तिम पत्र हो। यहाँनिर विशेष गरिकन पावलले चाहिँ तिमोथीलाई उहाँले जीवनभरि के गर्नुभयो भन्ने विषयमा यो पत्रलाई लेखिरहेको छ। किनभने यो पत्रमा चाहिँ तिमोथीले जान्नु नै पर्ने अति आवश्यकको कुराहरू के छ भन्दाखेरि नि, आज तिमोथीलाई पावलले भनिरहेको छ, मैले चाहिँ उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु अनि विश्वासलाई पनि पक्रिराखेको छु। यसको मतलब पावलले चाहिँ आफ्नो आत्मिकी छोरा तिमोथीलाई इन्करेजमेन्ट गरिरहेको छ, उत्साह गरिरहेको छ कि मैले चाहिँ मेरो जीवनकालमा मैले मेरो लडाइँलाई चाहिँ लड्न सक्षम भएको छु, तर अबको पालो चाहिँ तिमीहरूको हो, अबको पालो चाहिँ तिम्रो हो भनेर तिमोथीलाई पावलले सम्झाएको कुरा हामी यहाँनिर पाउँदछौँ। हालेलुया। पावलले यहाँ यसरी पत्रमा लेख्छन् कि हामी आत्मिकी जीवन अथवा हाम्रो आत्मिकी जीवन भनेको चाहिँ एक दौड हो। पावलले तिमोथीलाई बताउँदै गरेको कुरो चाहिँ तपाईँ हामी विश्वासीको, क्रिस्चियनको, जसले परमप्रभु परमेश्वरलाई पछ्याएको छ नि, यो व्यक्तिहरूको आत्मिकी कुरा भनेको चाहिँ हाम्रो दौड हो। हालेलुया। हाम्रो दौड हो, हामी दौडिनुपर्छ। हामी हरेक बिहान उठ्नु नै दौडिनुको लागि हामी उठिरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि पावलले यहाँनिर आफ्नो छोरालाई, आत्मिकी छोरालाई सम्झाउँदै गरेको कुरा चाहिँ के हो भन्दाखेरि, मैले चाहिँ मेरो लडाइँलाई लडिसकेको छु, अब पालो चाहिँ तिम्रो हो। आमेन। एक्ज्याक्टली अहिले तपाईँ र म तिमोथीको ठाउँमा बसेर हेर्ने हो भने नि, अबको लडाइँ चाहिँ पावलले तपाईँ र मलाई दिइराख्नु भएको छ। He is hand overing. उहाँले लड्नु भएको है लडाइँलाई, दौडलाई, रेसलाई चाहिँ तपाईँ र मेरो हातमा अब सुम्पिराख्नु भएको छ। अब तपाईँ र म चाहिँ तिमोथीको ठाउँमा बसेर यो दौडलाई सिद्ध्याउनु पर्ने हुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर भन्छ, अब हामी तिमोथीको ठाउँमा बसेर हेर्दै गर्दाखेरि हामी हाम्रो रेसलाई, हामी हाम्रो दौडलाई चाहिँ निरन्तर अथवा सधैँ दैनिक रूपमा दिनुपर्ने अति नै आवश्यक हुँदो रहेछ। किनभने विश्वासी जीवन, क्रिस्चियन लाइफ भनेकै एक दौड हो, एक रेस हो, जहाँ चाहिँ हामी जहिले पनि आत्मामा दौडिराख्नु पर्छ। आत्मामा दौडिँदै गर्दाखेरि हामी आत्मामा दौडेको दौडेकै, दिन प्रतिदिन दौडेको दौडेकै दौडेको दौडेकै दौडेको दौडेकै गर्नु जरुरी छ। पावलले पनि आफ्नो आत्मिकी छोरा तिमोथीलाई यही भनेर के गरेको छ? उत्साह गरिरहेको छ, हौसला दिइरहेको छ, पत्रमा लेखिरहेको छ कि हे मेरो छोरा तिमोथी, मैले चाहिँ मेरो लडाइँलाई सिद्ध्याएको छु, अब पालो तिम्रो हो। हालेलुया। एक्ज्याक्टली त्यही कुरालाई आज हामी तिमोथीको ठाउँमा बसेर हेर्ने हो भने अब आत्मिकी लडाइँ लड्ने पालो चाहिँ तपाईँ र मेरो हो, हाम्रो हो। अनि यहाँनिर कोरिन्थीको पुस्तकमा हामी अर्कोमा गयौँ भने कोरिन्थी 9:24 के भन्छ भन्दाखेरि, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्रै पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। मसँग भन्नुहोस् त लास्टमा, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। हामी लास्टको सेन्टेन्सलाई चाहिँ फोकस गर्छौँ ल। पावलले यहाँनिर बताएको कुरो लास्टको सेन्टेन्सलाई, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। यसलाई भन्दा पनि मेन फोकस हामी लास्ट सेन्टेन्सलाई गरौँ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले चाहिँ दौड भनेर पावलले यहाँ बताएको कुरा हामी पाउँदछौँ। यसलाई म कसरी लिन चाहन्छु भने आज संसारमा दौड प्रतियोगिता छ भने हामी अर्कोमा जाउँ त भाइ, दौड प्रतियोगिता संसारमा छ भने नि त्यो दौड प्रतियोगितामा चाहिँ के हुन्छ? उहाँ हेर्नुहोस् ल, जो फास्ट रन गर्नु सक्छ प्रिय मण्डली, उसले जित्यो ट्रफी, उसले जित्यो मुकुट जित्यो। तर जो पछाडि भएको व्यक्तिहरू छ उनीहरूले ट्रफी पाउँदैन। हो कि होइन भन्नुहोस् त? एउटा दौड प्रतियोगिता, एउटा रेस, यो कम्पिटिसनमा, संसारको रेस कम्पिटिसनमा हामी गयौँ भने चाहिँ जो छिटो दौडिन सक्छ, जो हष्टपुष्ट छ, जो शरीरमा दह्रो छ, जो रेस गर्नु सक्छ, ऊ कुद्यो, उसले जित्यो, पछाडिकोले केही पनि पाउँदैन। तर अघि पावलले के भन्यो? तर तिमीहरू चाहिँ इनाम प्राप्त गर्ने किसिमले दौड। It means हाम्रो आत्मिकी लडाइँमा चाहिँ there is no any competitions. त्यहाँ कुनै पनि दौडको प्रतियोगिता छैन, त्यहाँ कुनै पनि गिराउने कुराहरू छैन, त्यहाँ कुनै पनि विरोधको कुराहरू छैन। तपाईँ एक एकको आफ्नो आफ्नो दौड छ। यहाँ यतापट्टि आएर हेऱ्यौँ भने अब हेर्नुहोस् न, पल्लो छेउको मान्छेले आफ्नो दौड सिद्ध्याउनु नै पर्छ, अनि वल्लो छेउको मान्छेले आफ्नो दौड सिद्ध्याउनु नै पर्छ। एक्ज्याक्टली तपाईँ र मेरो दौड चाहिँ यस्तो दौड हो जहाँ कम्पिटिसन छैन, जहाँनिर तँभन्दा म अलिकति जान्ने, तँभन्दा म अलिकति बजाउन सक्ने, तँभन्दा म अलिकति प्रचार गर्न जान्ने। हाम्रो आत्मिक जीवनमा चाहिँ विरोध छैन। हाम्रो आफ्नो आफ्नो दौड छ। प्रवीणाको आफ्नो दौड छ, यता इसाक दाजुको आफ्नो दौड छ, मेरो आफ्नो दौड छ, रिता बहिनीको आफ्नो दौड छ, हाम्रो आन्टीको आफ्नो दौड छ। आन्टीको दौडलाई म गएर दौडेर यो आन्टीलाई पुस गर्नु म सक्दिनँ, आन्टीले दौड सिद्ध्याउनु पर्ने हुन्छ। तर एज कम्पेरिङ टु the संसारको प्रतियोगितामा चाहिँ जो दह्रो छ नि, ऊ जो पहिला पुग्यो सक्यो, पछाडिको जिरो भयो। तर तपाईँ र मेरो आत्मिक लडाइँमा चाहिँ यस्तो दौड छ प्रिय मण्डली, जुन दौड चाहिँ हामीले आफैले सिद्ध्याउनुपर्छ। Not even मैले आत्मिक फिल्डमा म लडिरहेको छु, म दौडिरहेको छु, मेरो रेसले not even मेरो श्रीमतीलाई काम गर्छ, उसले उसकै दौड रन गर्नुपर्ने हुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि there is no any competition. म तपाईँलाई मिठो कुरालाई बताउन लागेको छु आजको दिनमा। हालेलुया। अनि हाम्रो चाहिँ रेस आफ्नो आफ्नो छ प्रिय मण्डली। हामी फेरि ब्याक गएकोमा जाउँ त पहिलो कोरिन्थीको पुस्तकमा यहाँनिर भन्छ, पहिलो कोरिन्थी 9:24 के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्ने सबैले दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्रै पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। हेर्नुहोस् ल, अब मिठो कुरो छ ल प्रियमण्डलले ध्यान दिनु। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भनेपछि यहाँ के छ भन्दाखेरि जो मान्छे फिल्डमा गएको छ, जो मान्छे फिल्डमा गएको छ त्यो मान्छेले इनाम कसरी प्राप्त गर्न सक्छ भने नि त्यो मान्छेले रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ। हो कि होइन? म एउटा दौड फिल्डमा गएँ, इनाम प्राप्त गर्ने किसिम चाहिँ म कसरी चाहिँ क्वालिफाई हुन्छु त भन्दाखेरि त्यो कम्पिटिसनमा जुन जुन कुराको रुल्स एन्ड रेगुलेसन छ नि त्यसलाई म फलो गर्नु पर्यो। नम्बर वानमा चाहिँ त्यहाँभित्र जस्तै ड्रेसिङको कुराहरू कस्तो छ, के खानुपर्छ, के खानु हुँदैन, के लाउनुपर्छ, के लाउनु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, अनि कस्तो ड्रेसअप गर्नुपर्छ, के कस्तो ड्रेसअप गर्नु हुँदैन भन्ने कुरा हरेक कम्पिटिसनको अन्डरमा रुल्स एन्ड रेगुलेसन हुन्छ। तर पावलले भन्दैछ यहाँनिर चाहिँ तिमीहरू चाहिँ आफ्नो के अरे आफ्नो मुकुट इनाम प्राप्त गर्ने किसिमले दौड भन्नुको कारण चाहिँ म फिल्डमा छु, फिल्डको रुल्स एन्ड रेगुलेसन मैले मान्नु पर्यो। बुझ्दै हुनुहुन्छ? अब जुत्ता कस्तो लगाउनु पर्ने हो कुद्नको लागिलाई, लुगा कस्तो लाउनु पर्ने, मेरो शरीर कस्तो फिट राख्नु पर्ने हो भन्ने कुरो एकदम अनुशासनको कुरा त्यहाँनिर आउँदछ प्रिय मण्डली। एक्ज्याक्टली हाम्रो आत्मिकी क्षेत्रमा पनि नि तपाईँ र म आत्मिकी फिल्डमा प्रवेश गरिसकेको छौँ। आत्मिकी फिल्डमा पनि there is lot of rules and regulation छ। अब हामीले त्यो रुल्स एन्ड रेगुलेसन फलो गरिएन भने हामी डिस्क्वालिफाई हुन्छौँ। हालेलुया। अब म त्यो एउटा दौड प्रतियोगिताभित्र त पसेँ, तर जुत्तालाई हाफी लाएर आउनु भनेको छ भने ट्र्याक लाएर आउँछु भने म डिस्क्वालिफाई भएँ। आत्मिक फिल्डमा पनि नि ए छोरा नछु भनिरहेको छ, त्यो कुरोलाई अझै छुँदैछ भने त्यो मान्छे पनि आत्मिक फिल्डमा डिस्क्वालिफाई हुन्छ। पावलले भन्छ तिमीहरू इनामलाई प्राप्त बढ्ने किसिमले दौड। It means त्यो दौड प्रतियोगितामा चाहिँ त्यो भाग मैले लिइसकेपछि चाहिँ मैले बुझ्नु पर्यो मण्डली, मैले कुन रुल्स एन्ड रेगुलेसनमा म हिँड्नुपर्छ भन्ने कुरालाई। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई मिठो कुरालाई बताउन चाहन्छु। दुई खालको दौड छ, दुई खालको दौड हामी पाउन सक्छौँ। हामी अर्कोमा जाउँ त भाइ, यहाँनिर हामीले पाउँदछौँ कि अझै अर्कोमा हामीले यहाँनिर पाउँछौँ। सुन्नुहोस् ल, there is two type of race, run, battle जे भने पनि हाम्रो दुई खालको छ। एउटा रेस चाहिँ आत्मिक फिल्डमा अगाडि बढ्ने छ, अर्को रेस चाहिँ आत्मिक फिल्डमा पछाडि सरेर जाने पनि छ। हामी केही इक्जाम्पल बाइबलबाट हेर्न लागेको छौँ। हालेलुया। यहाँ भन्छ दुई खालको छ। अब दुईमा चाहिँ एउटा पछाडि सरेको पनि छ, एउटा अगाडि। छोरा तँ चाहिँ आत्मामा भरिनुपर्छ भन्ने बित्तिकै कोही चाहिँ पछाडि सरेर भागेको पनि छ। भाग्नु पनि दौड हो कि होइन? हो कि होइन? अगाडि कुद्नु पनि दौड हो, पछाडि फर्केर कुद्नु पनि दौडै हो। अब तर बाइबलले बताउन चाहेको चाहिँ दुई खालको यहाँनिर रेस छ। अब ध्यान दिएर सुन्नुहोस् प्रिय मण्डली, हामी अर्कोमा गएर त्यहाँ पढ्यौँ भने हिजो मैले पढ्न लागेको थिएँ उत्पत्तिको पुस्तक 24 अध्यायमा। उत्पत्तिको पुस्तक 24 अध्यायमा यहाँनिर हामीले मिठो कुरालाई पाउन सक्छौँ। तपाईँले पढेर आउनुभयो होला, तपाईँले पढेर आउनुभयो होला उत्पत्ति 24 अध्यायमा। यहाँनिर चाहिँ रेबिकाको विषयमा मिठो कुरालाई हामी पाउँदछौँ। रेबिका यहाँनिर उत्पत्ति 24 अध्यायमा रेबिका पनि दौडिनको लागि तयार भएको छ। She is ready to run the race. यहाँनिर रेबिका पनि लड्नको लागिलाई, दौड गर्नको लागि तयारी भएको हामी यहाँनिर कथा पाउँछौँ। यहाँ हेर्नुहोस् ल, यहाँ के हुँदछ त खासै भने अब्राहमले चाहिँ आफ्नो दास एलिएजरलाई पहिलो प्रथम सबैभन्दा पहिलो नोकरलाई चाहिँ अब्राहमले के भन्दछ भन्दाखेरि, सुन्नुहोस् है, के भन्दछ भन्दाखेरि लाई चाहिँ बोलाएर भन्दछ, मेरो देशमा गएर एउटा स्त्रीलाई लिएर आऊ, तर ताकि त्यो मेरो छोरा इसहाकको विवाह त्यस स्त्रीसँग होस्। हेर्नुहोस् है, अब्राहम बुढो भइसकेको हुन्छ। अब्राहमलाई थाहा छ अब मेरो संसारमा धेरै समय छैन। त्यो मन भतभुत बोलिरहेको बेलामा आफ्नो छोरा इसहाकलाई अब्राहमले एकदम कौतूहलता भएर प्रथम पहिलो नोकरलाई चाहिँ बोलाएर भन्छ, अब तैँले चाहिँ मेरो देशमा गएर एउटा स्त्रीलाई ल्याउनु, ताकि त्यो स्त्रीसँग चाहिँ मेरो छोरा इसहाकको विवाह होस्। हालेलुया। अनि जुन इन्स्ट्रक्सनलाई, जुन आफ्नो मालिकले भनेको कुरा थियो, त्यो नोकर एलिएजार चाहिँ जाँदछ, त्यो देशमा जाँदछ। अनि उसले गएर एउटा इनारको छेउमा गएर उसले त्यहाँनिर भेट, त्यहाँ के अरे इनारको छेउमा पुग्छ। जब त्यहाँ पुगेपछि त्यो नोकरको एउटा प्रार्थना हुन्छ, इनारको छेउमा प्रार्थना हुन्छ, मेरो मालिक अब्राहमले जुन इच्छा गर्नुभएको छ त्यो कुरो चाहिँ म अब त्यो इनारको छेउमा, यता ध्यान दिनुहोस् ल, यो कथा हो, तपाईँले बुझ्नु सक्नुहुन्न फेरि ध्यान दिनु भएन भने। इनारको छेउमा बसेर उसले प्रार्थना गर्छ। कसले प्रार्थना गर्छ?
अब्राहमको दासले।
अब्राहमको दासले। अनि प्रार्थना गर्दै गर्दा उसले के भन्छ भने, जो स्त्री यहाँ आउँछ, जो स्त्री यहाँ आउने बित्तिकै त्यो इनारबाट पानी झिकिसके पछाडि म त्यसलाई पानी खानको लागि माग्छु, जसले गाग्री मतिर खनाइदिन्छ पानी र म पानी खान पाउँछु। र मसँग भएको, तपाईँले 24:10 अध्यायमा पढ्नुभयो भने 10वटा ऊँट पनि सँगै लिएर गयो भन्छ। 10वटा ऊँटलाई पनि पानी म झिकेर दिएको दिएकै गर्छु जुन स्त्रीले भन्छ, त्यही स्त्री चाहिँ इसहाकको विवाहको लागि असल स्त्री हुनेछ भनेर प्रार्थना गर्छ। जब प्रार्थना गर्दै गर्दाखेरि उसले प्रार्थना सक्दा नसक्दा त्यहाँनिर एउटा स्त्री आइपुग्छ त्यो इनारमा। अनि आइपुगेपछि उसले हेरिरहन्छ पर बसेर, अनि ऊ चाहिँ सुया गएर इनारमा गएर पानी झिकेर ल्याउँछ अनि गाग्रीमा भोरी बनाएर ऊ बाटो लाग्नु खोज्छ। त्यतिकैमा त्यो नोकरले चाहिँ, अब्राहमको दासले चाहिँ उसलाई बोलाउँछ, मलाई पानी खानु देऊ भन्दै गर्दाखेरि, पानी खानी देऊ भनेर भन्दै गर्दाखेरि चाहिँ हुन्छ भनेर उसले के गर्छ भने पानी खनाइदिएको छ। अनि त्यस पछाडि त्यहाँनिर पानी खनाइदिँदाखेरि जब त्यो नोकरले त्यो स्त्रीलाई पानी खान माग्यो नि, पानी खान मागेपछि स्त्रीको जवाफ चाहिँ यो हो। स्त्रीको जवाफ चाहिँ यस्तो हुन्छ, तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। यसको मतलब गाग्रो भरेको छ पानीले इनारबाट, अनि त्यो स्त्रीले चाहिँ हुन्छ पानी खानुहोस् भनेर गाग्रोबाट पानी खतङ तङ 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 खनाइदिए। अनि त्यो नोकरले चाहिँ पानी खायो। हालेलुया। पानी खायो। अनि त्यस पछाडि त्यसले खाना दिइसकेपछि तिनले भने, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। प्रार्थना मिल्न गएको गएन भन्नुहोस् त। उसले के भनेको थियो? जुन स्त्री यहाँनिर इनारमा पानी भर्न आउँछ उसलाई म पानी माग्छु, जसले मलाई पानी पिलाउँछ पहिला, र मेरो 10वटा ऊँटलाई पनि मैले नभनिकन पनि जसले इच्छा गर्छ ऊँटलाई खुवाउनको लागि भने म सम्झिन्छु, प्रभु मेरो मालिक अब्राहमलाई तपाईँले कृपा गर्नुभएको रहेछ भनेर त्यो नोकरलाई चाहिँ थाहा, त्यो प्रार्थना गर्दा नगर्दा ठ्याक्कै यो स्त्रीको नाम चाहिँ रेबिका हो। रेबिकाले चाहिँ एक्ज्याक्टली त्यही प्रार्थनाको काम गरिरहेको हुन्छ। अनि यहाँनिर एक्ज्याक्टली मैले भन्न लागेको कुरो चाहिँ के छ भन्दाखेरि नि, रेबिकाले पानी पहिला खुवाए नोकरलाई, त्यस पछाडि 10वटा ऊँटलाई पनि के गर्यो, म पानी खुवाउँछु भनेको छ। अब तपाईँहरूले एकचोटि कल्पना गर्नुहोस्, can you just imagine, एकचोटि कल्पना गर्नुहोस्, एउटा ऊँट बराबर झन्डै 100 लिटर पानी खान्छ भन्छ। एउटा ऊँटले चाहिँ 10वटा ऊँटले कति लिटर पानी खायो होला? कतिचोटि रेबिका चाहिँ इनारमा जाँदै ल्याउँदै जाँदै ल्याउँदै जाँदै ल्याउँदै जाँदै ल्याउँदै ऊँटलाई र ऊँटलाई पानी खुवायो होला। आवश्यक के थियो रेबिकाको लागि? रेबिकालाई थाहा थियो अब त्यो मान्छे चाहिँ मेरो कुटुम्ब भएर आउँदैछ भनेर थाहा थियो? थिएन। को हो त्यो मान्छे, कहाँबाट आयो, ऊ के को लागि यहाँ आयो, यो ऊँट किन आउँदैछ, केही पनि थाहा थिएन प्रिय मण्डली। र पनि रेबिकाले पानी भरेर खुवाउनको लागिलाई कहिले पनि हरेस खाइन। सुन्नुहोस् है, रेबिकाले भन्यो, यहाँ भन्छ, त्यसलाई खाना दिइसकेपछि तिनले भने, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। It means Rebecca चाहिँ इनारमा जान आउन जान आउनको लागिलाई, दौड्नको लागिलाई रेडी भयो। Rebecca is ready to rest. रेबिकाले चाहिँ त्यहाँनिर रेस्ट गर्नको लागिलाई तयार भयो। रेबिकाले यसो भन्नु पनि सक्थ्यो होला प्रिय मण्डली, ध्यान दिनुहोस् ल, म तपाईँलाई मिठो कुरालाई बताउन चाहँदैछु। रेबिकाले यति बेला यसो भन्नु पनि सक्थ्यो होला, म त छोरी मान्छे हुँ, पानी भरेर ल्याउन सक्छु कि होला, मलाई त ज्वरो आउनु आँटेको छ, म सक्दिनँ त्यत्रो ऊँटलाई 1000 लिटर जति पानी म भरेर ल्याउन सक्छु र इनारबाट, म त शरीरमा पनि कमजोर छु भनेर भन्नु सक्थ्यो होला। तर रेबिकाले भनेन। कारण एउटै मात्रै छ, रेबिकाको व्यवहार चाहिँ के थियो भने, जे काम उसले गर्छ नि त्यो काम मन लगाएर 100% दिएर उसले गर्थ्यो भन्छ बाइबलले। उसले जे सुरु गरे नि उसले त्यो कामलाई चाहिँ 100% मन लगाएर गर्थ्यो अरे। रेबिकाले सुरु गरेको काम कहिले पनि बिचमा छोड्थेन। रेबिकाले गरेको काम चाहिँ एकदम गरिसकेपछि त्यो कामलाई चाहिँ ध्यान दिएर उसले सकाएर मात्रै छोड्थ्यो। अनि उसको व्यवहार चाहिँ के थियो भने, नम्बर वानमा रेबिकाको मनबाट उत्रेको, मनमा आएको रेबिकाको व्यवहार चाहिँ के थियो भने नि, उसले जहिले पनि अरूलाई आशिष दिनु थियो भन्छ। तपाईँले त्यो 24लाई सबै अध्यायलाई पढ्नुहोस्। रेबिकाको जीवनीमा तपाईँले पाएको कुरो चाहिँ रेबिकाले चाहिँ खालि अरूलाई खुसी बनाउन चाहन्थ्यो भन्छ। हालेलुया। खालि अरूलाई खुसी बनाउन चाहन्थ्यो। एक्ज्याक्टली आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा रेबिकाको जीवनबाट चाहिँ के हो भन्दाखेरि, हाम्रो इसाई जीवन, आत्मिक जीवन चाहिँ हामीलाई पहिला होइन खुसी बनाउनु, अरूलाई खुसी बनाउनु रहेछ। तपाईँको उपस्थितिले, तपाईँको बोलीले, तपाईँको व्यवहारको कारण चाहिँ अरूलाई आशिष बन्न रहेछ। हाम्रो आत्मिक जीवन चाहिँ पहिला मलाई होइन। रेबिकाले भन्नु सक्थ्यो होला, एउटा ऊँटलाई पानी खुवाएको बराबर मलाई 10,000 दिनुहोस्। रेबिकाले कहिले पैसा मागेन त्यहाँ। रेबिकाले भन्नु सक्थ्यो होला, यसको बदलामा म यति धेरै पानी ल्याइदिन्छु, तर यसको बदलामा मलाई के फाइदा हुन्छ होला, म यो ऊँटलाई खुवाइदिन्छु, त्यो ऊँटलाई खुवाइदिन्छु, तपाईँलाई पानी पिलाइदिन्छु, यसको बदलामा मलाई के सम्मान र मान हुन्छ, मान हुन्छ मलाई? रेबिकाले भन्नु सक्थ्यो होला प्रिय मण्डली, तर रेबिकाले यसो भनिन। किनभने रेबिकाको जीवन, रेबिकाको इच्छा, रेबिकाको व्यवहार चाहिँ के थियो भने अरूलाई आशिष दिनु थियो। त्यही कारणले गर्दाखेरि हामीले उहाँको जीवनबाट जान्नुपर्ने कुरा चाहिँ, रेबिकाको जीवनबाट बुझ्नुपर्ने कुरा चाहिँ, हामी आत्मिक जीवन चाहिँ आफूलाई भन्दा पनि पहिला अरूको आशिष बन्नको लागिलाई रहेछ। मेरो अनुपस्थितिले अरूलाई आशिष पुग्दैन भने म त्यो ठाउँमा पुग्नु अति जरुरी छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि रेबिकाको जीवनबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो, उसले खालि अरूको आशिषको आशिष बन्न चाहन्थ्यो। हालेलुया। रेबिकाको जीवनमा रेबिका रेस गर्नको लागिलाई रेडी भए। रेबिकाले त्यत्रो 10वटा ऊँटलाई पनि पानी खुवाइसके। यसको मतलब Rebecca is really really want to help other. अरू मान्छेलाई हेल्प गर्न चाहन्थे, अरू मान्छेलाई सहयोग गर्न चाहन्थे, अरू मान्छेलाई रेबिकाको जीवनद्वारा आशिषको एउटा भागीदार बन्न चाहन्थे। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि हाम्रो इसाई जीवन पनि हामीलाई होइन रहेछ, अरूलाई आशिषको एउटा भागीदार बन्नको लागिलाई रहेछ। अनि त्यस पछाडि रेबिकालाई चाहिँ त्यो नोकर, अब्राहमको नोकर, प्रमुख नोकरद्वारा इसहाकसँग विवाह गरिएको कुरालाई हामी त्यहाँ मुनि पढ्दै गयौँ भने हामी पाउँदछौँ। हालेलुया। म तपाईँलाई अर्को एउटा उदाहरण दिन चाहन्छु। हामी अर्कोमा गयौँ भने त्यहाँनिर हामी उत्पत्तिको पुस्तक 18:2 हामी पाउँछौँ। त्यहाँनिर के हुन्छ भन्दाखेरि अब्राहमको कुरा यहाँनिर हामी पाउँछौँ। उत्पत्ति 18 अध्यायमा अब्राहम चाहिँ नि अरूलाई सपोजको लागिलाई अब्राहम चाहिँ कसैको घर, तपाईँ कसैको घरमा, हाम्रो घरमा पाहुना आएको छ भने पाहुनालाई हामी के गर्छौँ, हामी पाहुनालाई कस्तो सम्मान सत्कार गर्न सक्छौँ भन्ने कुरा अब्राहमको जीवनबाट हामी सिक्न सक्छौँ। अब्राहमले चाहिँ यति साह्रो बाइबलले भन्छ, उत्पत्ति 18 अध्यायमा तपाईँले पढ्नुभयो भने अब्राहम चाहिँ अतिथि सत्कार गर्नको लागि धेरै माथि थियो भन्छ। उसले के गरेको छ अब्राहमले 18:2 पदमा यहाँ भन्छ, तिनले आफ्नो आँखा उठाएर हेरेर आफ्नो सामु 3 जना मानिसले उभिरहेको देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्ड। सुन्नुहोस् ल, यता ध्यान दिनुहोस् ल। अब्राहम उहाँको पालको ढोकामा बसिरहेको हुन्छ, परबाट 3 जना मान्छे आइरहेको अब्राहमले देखेपछि यसरी आँखा उचालेर हेर्छ। जब आँखा उचालेर हेऱ्यो, त्यो मान्छे आउँदैछ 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 आउँदैछ, थपक्कै आफ्नो घरको अगाडि आएपछि अब्राहमले राम्रो हेरेपछि, आँखा उठाएर हेरेपछि 3 जना मान्छेलाई देख्दछ। 3 जना मान्छेलाई देख्ने बित्तिकै अब्राहमले के भन्छ, पालको ढोकाबाट भेट गरेर कुदेर गयो भन्छ। कसलाई? त्यो मान्छे 3 जना मान्छेलाई भेट गर्नको लागि कुदेर गयो र भुइँसम्म निहुरेर दण्डवत गर्यो। कसले? त्यो मानिसहरूलाई अब्राहमले। सुन्नुहोस् प्रिय मण्डली, मिठो कुरा छ। अनि अब्राहमले एकैदरमा त्यो 3 जना मान्छेलाई देखेपछि, तपाईँले त्यो कथा पढ्नुहोस् 18 अध्यायलाई, यति धेरै भित्रबाट त्यो 3 जना मान्छेलाई देख्ने बित्तिकै अब्राहमले भन्छ, तपाईँ मेरो घरमा बसिदिनुहोस् एकछिन, तपाईँलाई म पानी दिन्छु, पानी खाइदिनुहोस्, हरेक कुरा म तपाईँलाई खाजाहरू बनाइदिन्छु, रोटी बनाउँछु, सबै त्यो रोटीहरू तपाईँले सेवन गरेर लिएर मात्रै तपाईँहरू यहाँबाट गइदिनुहोस् भन्छ। कसले? अब्राहमले। सुन्नुहोस् है, ध्यान दिनुहोस् है। अब्राहमले त्यसो भन्छ। अनि अब्राहमले त्यो भन्दा नभन्दा अब्राहमको चाहिँ धेरै नोकर चाकरहरू हुन्छ। गएर चाहिँ अब्राहमले चाहिँ के भन्छ भन्दाखेरि रोटी बनाउनलाई आफ्नो चाकरहरूलाई आग्रह गर्छ, रोटी बनाउँछ, मेजबान गर्छ। त्यो 3 जना मान्छेलाई चाहिँ उसले अब्राहमले भरिपूर्ण रूपमा, खासै गरी त्यो घरमा आएको पनि होइन, बाटो भएर गइरहेको छ, तर अब्राहमले बोलाउँछ, हेर्नुहोस् है, कतिचोटि हामी त हाम्रै घरमा आउँदा पनि के गर्छौँ त हामीलाई थाहा छ होइन, तर त्यो म त्यतापट्टि म जाँदिनँ। तर अब्राहमले चाहिँ गरेको कुरो के थियो भने पर हिँडिरहेको तिनजना मान्छेलाई देखेर पनि उसले बोलाउँछ, मेरो घरमा आइदिनुहोस्, पानी खाइदिनुहोस्, रोटी खाइदिनुहोस्, भात खाएर एकछिन रेस्ट गरेर मात्रै गइदिनुहोस्। सुन्नुहोस् है, अतिथि सत्कार गर्नको लागि अब्राहम चाहिँ माथि थियो भन्छ। अनि त्यहाँ के हुन्छ, त्यो खाइसकेर अनोइङली, मसँग भन्नुहोस् त, अनोइङली, नजानी नजानी नि तपाईँले त 18 अध्यायमा पढ्नुभयो भने अब्राहमले 3 स्वर्गदूतहरूलाई आफ्नो परिवारमा स्वागत पो गरेको रहेछ। त्यो मान्छेको रूप त स्वर्गदूत रहेछ। हालेलुया। अनि परमेश्वरले त्यो स्वर्गदूत परमेश्वरले चाहिँ के भन्छ भने, अब तिम्रो श्रीमती खोइ त, अब्राहमको श्रीमती को हो? सारा, होइन? अनि सारा खोइ त, सारा भित्र हुन्छ, उनीहरू बुढी भएको हुन्छ, अब्राहम पनि बुढो। त्यो मान्छेले त भन्छ अर्को वर्ष नेक्स्ट इयर म यो घरमा फेरि आउनेछु, त्यति बेला साराले एउटा छोरा जन्माइराखेको हुनेछ भन्छ। अचम्म छ प्रिय मण्डली, तपाईँलाई आज म गहिरो कुरालाई बताउन चाहेको छु। समटाइम नि हामी त पर हिँडेको मान्छेलाई बोलाएर त होइन, कोही कोही बेला हामी हाम्रै घरमा सेवकाई राख्नु पनि हामीलाई कति गाह्रो भइरहेको हुन्छ। सेवकाई जस्तो कुरा पनि मान्छेले सेवकाई सकिरहेको हुँदैन, डाङडाङ डुङडुङ घर गरिरहेको हुन्छ। हो कि होइन भन्नुहोस् त? म फ्याक्ट कुरो गरेको, किनभने बाइबलमा जे छ त्यो कुरो मैले गर्दैछु भने तपाईँ बनिनु नै मेरो ठुलो सपना हो। आमेन। कतिचोटि हामी मान्छे सेवकाई गरेर गइसकेको हुँदैन, लिप्नु थालिहाल्छौँ, भ्याक्युम लाउन थालिहाल्छौँ। यसले के गर्छ, त्यसलाई चाहिँ त्यो थाहा हुन्छ कि यो मान्छेलाई छिटो चाहिएको रहेछ, मान्छे निक्लिनु पर्ने रहेछ अब। तर अब्राहम चाहिँ नि सबैभन्दा माथिल्लो स्तरमा हुन्छ, जुन अरूलाई आदर गर्नको लागि। प्रिय मण्डली, कतिचोटि नि हाम्रो घरमा सेवा नहुँदा पनि हामीले मण्डलीलाई सेवा मागौँ, मेरो घरमा साह्रो दुख बिरामी हो। म भाइ रुबेनलाई धन्यवाद दिन्छु, जसको घरमा पहिला एकचोटि हामीले न सेवा परेको थियो न के परेको थियो, त भाइ र साराले के भने मण्डलीलाई, हाम्रो घरमा अलिक दुख बिरामी जस्तो भइरहेको छ, समस्या छ, हाम्रो घरमा सेवकाई दिनुहोस्। केही नहुँदा नहुँदै पनि उनीहरूले सेवकाई भक्कै माग्यो मण्डलीलाई। त्यसले मलाई छुएको छ, टच गरेको छ। अनि गएर हामी सेवकाई गऱ्यौँ त्यो घरमा, हो कि होइन भन्नुहोस् त? घरमा सेवकाई गऱ्यौँ, प्रभुको धेरै ठुलो आशिषहरू भयो, परिवर्तनको जीवनहरू भयो। हामीलाई अलौकिक कुराहरू थाहा हुँदैन प्रिय मण्डली, तर यो कुराहरूले चाहिँ प्रभुसँगको कनेक्सनमा ल्याउँछ। कोही कोही बेला मण्डलीको अगुवाहरूलाई, पास्टरहरूलाई तपाईँहरूले घरमा प्रार्थना गर्नको लागि बोलाउनु पर्छ। त्यो बोलाउनुको लागि चाहिँ के छ भन्दाखेरि नि, हामी ठुलो के गर्नु पर्दैन, सिर्फ तपाईँले यो यति बेला तपाईँहरू आइदिनुहोस् यो घरमा, यसरी आएर प्रार्थना गरिदिनुहोस्। तपाईँको उपस्थिति पनि ठुलो कुरो छ जब हामी भन्न सक्छौँ प्रिय मण्डली। जसरी अब्राहमले नचिनेरै हो नि त, स्वर्गदूत आउँदैछ, परमेश्वरको जन आउँदैछ भनेर हो त होइन। त्यो थाहा नपाउँदा नपाउँदै अनोइङली अब्राहमले चाहिँ आफ्नो परिवार र आफ्नो जीवनमा स्वर्गदूतलाई स्वागत गरेको छ। यो कुरा हाम्रो जीवनमा, मण्डलीको जीवनमा पक्कै पनि हुनुपर्छ। कोही कोही बेला हामीले केही नहुँदै पनि घरमा प्रार्थनाको सङ्गति राख्नुपर्छ। तर यो कुरा हुनुभन्दा अगाडि कतिचोटि हामीले चाहिँ सोच्छौँ, मेरो घरमा त घरेलु सेवा नराखे पनि हुन्छ, म त अब चर्चको ठुलो, यस्तो हामी भावना आउँछ कि आउँदैन भन्नुहोस् त? परमेश्वरको उपस्थिति र आशिष चाहिँ नि संसारको सबै मानिसहरूको लागि हो, not even ठुलो, not even सानो, जस्तै मान्छेलाई पनि परमेश्वरको उपस्थिति चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी अर्कोमा गएर पढ्यौँ भने त्यहाँ हामी पाउन सक्छौँ, पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 भन्छ, सुन्नुहोस् है, पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 भन्छ, बिना गन गन एउटाले अर्कोको अतिथि सत्कार गर। यो मैले भनेको होइन, बाइबलमा छ। पहिलो पत्रुस 4:9 भन्छ, offer hospitality to one another without grumbling भन्छ। गनगनको साथमा होइन, बिना गनगनको साथमा एउटाले अर्कोलाई अतिथि सत्कार गर। कोही कोही बेला हामी परिवार परिवारमा, मण्डली मण्डलीमा बोलाउने बानी राख्नुपर्छ क्या हो। तपाईँ हाम्रो घरमा आइदिनु होला, तपाईँ यो दिन मेरो घरमा मैले यस्तो बनाएको छु, तपाईँहरू आइदिनु होला। यो हृदय मण्डलीमा हुनुपर्छ। यो चाहिँ बिब्लिकल हृदय हो, यो चाहिँ बाइबलीय हृदय हो। तर कतिचोटि हामीले भन्दा भन्दै के छ हौ तपाईँको परिवारको हालचाल, खबर त छैन त, हामी आउन चाहन्थ्यौँ प्रार्थना गर्नको लागिलाई लिडरले भन्यो भने पनि कतिचोटि मेरो त त्यहाँ छ, मेरो त्यो छ, मेरो यो छ, मेरो ऊ छ भनेर हामी कतिचोटि गर्छौँ, होइन? तर मैले बताउन लागेको कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो मण्डलीमा त यो कुरो प्याटकै छैन र हुनु पनि हुँदैन। हाम्रो मण्डलीमा एकदम एउटा परमेश्वरबाटको मेजोरिटी छ। आमेन।
आमेन।
यो कुरोलाई मैले महसुस गर्छु हरेक समय। तर बाइबलले बताएको कुरो चाहिँ के हो भने एक्ज्याक्टली बिना गनगनको साथ एउटाले अर्कोको अतिथि सत्कार गर भन्छ। तपाईँको घरमा को मान्छे आउँछ, कसरी तपाईँ पठाउँदै हुनुहुन्छ फर्काएर, that is important हो। त्यो चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो। म तपाईँलाई अर्को एउटा बताउन चाहन्छु। दोस्रो राजाको पुस्तकमा, यसलाई ध्यान दिनुहोस् ल, मैले सक्न लागेँ। दोस्रो राजाको पुस्तकमा 4 अध्यायको 8 देखि 10 मा तपाईँ र मैले पढ्यौँ भने त्यहाँनिर एउटा सुम्नी भन्छ अथवा सुनेमवासी एउटा स्त्री हुन्छ। मलाई ध्यान दिनु, यो तपाईँले सबै पद पढ्नुपर्छ है। सुनेमवासी स्त्री अथवा सुम्नी स्त्रीले चाहिँ ऊ चाहिँ एउटा धनदायी स्त्री हुन्छ, एउटा धनी घरानाको स्त्री हुन्छ, उसँग सबै थोकले भरिपूर्ण हुन्छ। तर एक दिन उसलाई यस्तो भित्र मनमा, यता ध्यान दिनुहोस्, यस्तो मनमा यस्तो विचार आउँछ कि एलिसा चाहिँ जुन उहाँको घर भएर चाहिँ प्रचारको लागि आवत जावत आवत जावत गर्दै गर्दाखेरि त्यो सुनेमवासी स्त्रीको हृदयमा यस्तो मनमा आउँछ। के हृदयमा आउँछ भने एक दिन उसले आफ्नो पतिसँग कुरा गर्छ। सुन्नुहोस् ल, यहाँ के भन्छ, एक दिन एलिसा सुनेममा गए, त्यो चाहिँ ठाउँ हो, त्यहाँ एउटी धनदायी स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्नो पतिलाई भनिन्, मुख्य कुरा सुन्नुहोस् ल, बुझ्नुपर्छ है। ती स्त्रीले आफ्नो पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर, घर भनेको छैन है, हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरको एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती राखिदिउँ, तब तिनी यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छ। कस्तो हृदय होला यो, ध्यान दिनुहोस् ल। सुनेमवासी स्त्रीको मनमा एक दिन यस्तो विचार आउँछ, एलिसा प्रचार गर्नको लागिलाई यो घर भयो, म यो बाटो भएर जाँदै गरेको हुन्छु। त्यो स्त्री, यो घरको स्त्रीलाई यस्तो विचार आउँछ कि हाम्रो घरको बाटो भएर जाने एलिसा साँच्चै पनि परमेश्वरको महान पवित्र दास होला हो। यो मान्छेको लागि हामी घरमा भोजन दिउँ। सुन्नुहोस् है, के भन्छ, भोजन दिउँ। भोजनको लागि खानपान गर्नलाई जिद्दी गरिन् भन्छ। यो एलिसा कहिले पनि यो घरमा गएर मद्दत मागेको छैन। यो एलिसा चाहिँ अननोन मान्छे छ, चिनजान छैन त्यो स्त्रीसँग। र पनि यो स्त्रीको मनमा के उब्जिन्छ भने यो बाटो भएर जाँदै गरेको मान्छेलाई हामी भोजन दिउँ, खाना बनाएर खान दिउँ, चिनजान छैन है, भोजन खाना बनाएर दिउँ, खानाको लागि जिद्दी गर्यो भन्छ। त्यति मात्रै कहाँ हुन्थ्यो र? तलतिर आएर तपाईँले पढ्नुभयो भने ती स्त्रीले आफ्नो पतिलाई भनिन्, स्त्रीले आफ्नो श्रीमानसँग पनि कुरा पुर्याइन्। कुरा के पुर्याइन् भन्दाखेरि, मलाई थाहा छ कि यहाँ बाटो, हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरको एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बना, चिनेकै छैन। कौसी भनेको के हो? घरको माथिल्लो छतमा होइन, माथिल्लो माथिल्लो अपस्टेयर भनौँ न, चिनेकै छैन। हेर्नुहोस् ल, गहिरो कुरा, चिनेकै छैन। अब त्यो स्त्रीले चाहिँ पतिसँग पनि कुरा गरिसक्यो कि अब यहाँ भएर जाने एलिसालाई चाहिँ हाम्रो घरमाथि एउटा रुम बनाइदिउँ, ताकि यो मान्छे प्रचार गरेर हिँड्दै गर्दाखेरि माथि हामीले बनाइदिएको रुममा चाहिँ के गरोस्, थकाइ मारोस्, रेस्ट गरोस्। हेर्नुहोस् है कस्तो हृदय होला, तपाईँ आफै विचार गर्नुहोस्, चिनजान छैन। अनि अझै के गरे, त्यो रुममा जति पनि चाहिने कुराहरू छ नि त्यो व्यवस्था गरिदिउँ, टेबल चाहिन्छ, बत्ती चाहिन्छ। अनि त्यहाँ के के भनेको छ, सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान पनि राखिदिउँ, बेड पनि राखिदिउँ, एउटा टेबल राखिदिउँ, एउटा कुर्सी राखिदिउँ, एउटा बत्ती राखिदिउँ। प्रिय मण्डली, चिनेको छैन। ए बाबा, कस्तो हृदय होला यो। म यो पढ्दै गर्दाखेरि त मलाई त अचम्म लाग्यो क्या। अब बाटो भएर हिँडिरहेको छ त्यो मान्छेलाई एउटा स्त्री, सुनेमवासी स्त्रीको यस्तो हृदय हुन्छ, जो मान्छे चाहिँ मेरो घरको सदस्य पनि होइन, मेरो परिवार पनि होइन, तर भित्र इच्छा आयो कि यो मान्छेलाई हाम्रो घरमा खाना दिउँ, खाना मात्रै नभएर यो मान्छे यहाँ हिँडिरहन्छ, हाम्रो कौसीमा चाहिँ एउटा रुम बनाइदिउँ, हाम्रो परिवारको सदस्य जस्तै सोच्यो उसले, हो के भन्नुहोस् त, उसलाई टेबल सबै व्यवस्था। यस्तो हृदय छ अहिले, कस्तो होला नि। बाइबल बेला बेला पढ्दा मलाई चाहिँ अचम्म लाग्छ, कस्तो हृदय भएकोले चाहिँ यो गर्छ होला क्या यस्तो। अनि छुट्टै एउटा रुम बनाइदिउँ, टेबल राखिदिउँ, कुर्सी राखिदिउँ, बत्ती राखिदिउँ, ताकि अब मेरो घरको सदस्य त होइन र पनि ऊ बाटो भएर हिँड्दै गर्दाखेरि यहाँ आएर रेस्ट गरेर जाओस् भन्ने इच्छा। कस्तो होला इच्छा है। तपाईँ त्यो पढ्नु सक्नुहुन्छ होला, 4 अध्यायलाई सबै पढ्नुहोस्। त्यस्तो हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ। खासै गरी हो भने त हामी still we are learning stage हो, हामी चाहिँ सिक्दै गरेको विश्वासी मात्रै छौँ। साँचो विश्वासीले चाहिँ यस्तो हृदय हुँदो रहेछ। अब यतिसम्म पुग्नको लागि त हामी त गाह्रो छ। परको मान्छेलाई, अन्जान मान्छेलाई रुम बनाउनु त होइन। अहिले हाम्रो यहाँ छोराछोरी पर फाइट परिरहेको छ भने अब त्यस्तो व्यवहार नहोला, तर फाइट परिरहेको छ भने आफ्नोलाई र परकोलाई अलिकति छुट्याउँछौँ होइन। हाम्रो त्यो चाहिँ स्वभाव हो, मानिसको स्वभाव हो, त्यस्तो हुन्छ हो किन भन्नुहोस् त। तर योबाट अब चाहिँ हामी उक्सेर निक्लेर यो स्त्रीको हृदय भएकोमा पुग्नुपर्ने रहेछ है। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि यस्तो प्रकारको दौड चाहिँ परमेश्वरले आजको दिनमा खोज्दै हुनुहुन्छ। म अब दुईटा पद पढ्न चाहन्छु, जुन दुईटा पदद्वारा चाहिँ यस्तो दौड फेरि हामी दौडिनु हुँदैन। हामी अर्को जाउँ त भाइ, योनाको पुस्तक 1 अध्यायको 3मा, 1 अध्यायको 3मा भन्छ, तर योना परमप्रभुबाट भागे। यस्तो दौड चाहिँ दौडिनु भएन फेरि। हालेलुया। तर योना चाहिँ परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरे दिएर तिनी चढे। अब योनालाई चाहिँ, यहुन्ना होइन, योनालाई चाहिँ परमेश्वरले भन्नुभयो निनवे सहरमा जाऊ, त्यहाँ चाहिँ धेरै दुष्टाई फटाई एकदम परमेश्वरको वचन विपरीत कामहरू भएको छ, अब त्यहाँ गएर प्रचार गर भनेर परमेश्वरले चाहिँ योनालाई चाहिँ निनवे सहर पठाउन खोज्नुभयो। तर अनाज्ञाकारिताको कारण निनवे सहर नगएर चाहिँ ऊ चाहिँ यता जा भनेको छ परमेश्वरले, ऊ त यता पो जाँदैछ। अब पूर्व जा भनेको मान्छेलाई पश्चिम जाँदैछ। के को कारणले? डिसोबिडियन्स, अनाज्ञाकारिता। परमेश्वरको वचनलाई उसले मानेन। हेर्नुहोस् है, ऊ निनवे सहर जानु भने पनि दौड हो, तर्सिस गयो भने पनि दौड त दौडै गरेको छ नि त, होइन? तर यो दौड चाहिँ के दौड भयो? परमेश्वरको वचन विपरीत भयो। जब जब मानिसहरूले परमेश्वरको वचन विपरीत गर्छ, जब जब मानिसहरू परमेश्वरको वचनलाई विपरीत गर्छ भने पहिलो नम्बरमा के गर्यो? भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर चढे। नम्बर वानमा त जो जो मान्छे परमेश्वरको वचन विपरीत हुन्छ नि, परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ, डिसओबिडियन्स गर्छ, गर्नु भनेको काम गर्दैन भने नम्बर वानमा त उसको पैसा सकिने रहेछ। योनाले के गरे? निनवे सहर जानु भने के गर्नु पर्थेन, तर्सिस भागे, जहाजमा के गर्नु पर्यो? भाडा तिर्नु। नम्बर वान त पैसा खर्च भयो। अनोइङली पैसा चाहिँ सकिँदो रहेछ भन्ने बुझ्यो। अब त्यहाँदेखि उँधो तपाईँले पढ्दै जानुभयो भने के पाउनुहुन्छ? योना चाहिँ 3 दिन 3 रातसम्म माछाको अन्धकार पेटमा बस्नु पर्यो, निसासियो होला त्यहाँभित्र। जो जो मान्छे परमेश्वरको वचन विपरीत हुन्छ नि, परमेश्वरको वचनलाई मान्दैन, अन्धकारभित्र 3 दिन 3 रातसम्म बस्नु पर्यो, हो कि होइन? अर्को कुरो त के भयो? उसको जीवनमा हानि। जब परमेश्वरले जा भनेको ठाउँमा गएन नि, उसको जीवनमा हानि भएको कुरा चाहिँ अर्को चाहिँ ऊ समुद्रभित्र गहिराईमा पस्नुपर्ने आवश्यक भयो। विभिन्न कुराहरू योनाको जीवनमा, विभिन्न घटी कमीहरू, विभिन्न होइन, योनाले चाहिँ विभिन्न कुराहरूलाई भोग्नु परेको कुरा हामी पाउँदछौँ। हालेलुया। त्यही भएको कारणले गर्दा म तपाईँलाई आजको दिनमा यो उत्साह गर्न चाहन्छु, हामी दौड लड्नु त लडौँ, तर कस्तो दौड लडौँ? रेबिकाको जस्तो दौड लडौँ। हामी दौड लड्नु त लडौँ, कस्तो दौड लडौँ? अब्राहमको जस्तो दौड लडौँ। हामी दौड लडौँ त लडौँ, कस्तो दौड लडौँ? सुनेमवासी स्त्री जस्तोको दौड लडौँ। यस्तो हृदय हौँ, तर योनाको जस्तो हृदय चाहिँ नहौँ। आज यो वचन तपाईँहरूले बुझ्दै गर्दाखेरि यदि हामी योना जस्तो यसो गर्ला छोरा भन्दै गर्दाखेरि हामी विपरीत गर्दैछौँ भने you must return back to God. आजकै दिनमा तपाईँले पश्चाताप गरेर फर्किन आवश्यक छ। आजको दिनमा हामी पश्चाताप गरेर फर्किन आवश्यक छ। जस्तै इभन सानो सानो कुरामा तपाईँले कतिचोटि दशंश भेटीहरू छुट्याउनुहुन्छ। दशंश भेटी भनेको परमेश्वरको कमान्डमेन्ट हो। दशंश भेटी कतिचोटि मान्छेले भन्छ पुरानो नियममा दिनु, नयाँ नियममा दिनु हुँदैन भन्छ, होइन? तर म तपाईँलाई बताउन चाहन्छु, दशंश भेटीमा तपाईँ चुक्नु भएको छ कुनै हप्ता, दशंश भेटीमा तपाईँ कुनै वर्ष चुक्नु भएको छ, विगत फर्केर हेर्नु 4 वर्ष, 2 वर्ष, 3 वर्ष चुक्नु भएको छ भने please return back to God. परमेश्वरमा हामी समर्पित हुन अति आवश्यक छ। जस्तै रिपेन्ट, हामी अझै पनि पश्चाताप, सही पश्चाताप गरेर घुर्न सकेको छैनौँ भने आजको दिनमा हामी please return back to God. हामी रिपेन्ट गरेर पश्चाताप गरेर हामी परमेश्वरमा फर्केर आउँ। फर्गिभनेस, हामीले अझै पनि क्षमादान छेउमा बसेको साथीलाई, तपाईँको इष्टमित्रलाई, तपाईँको परिवारलाई, तपाईँको छिमेकीलाई, तपाईँको छिमेकी मण्डलीलाई अझै पनि क्षमा दिन हामी सकिरहेको छैनौँ भने प्लिज यही घडी हामी रिटर्न ब्याक टु गड, परमेश्वरमा हामी क्षमा दिउँ, क्षमा ल्याउँ। त्यो भयो भने चाहिँ मण्डलीमा अलौकिक तरिकाको हामीले देख्दैनौँ, नसुनेको आँखाले होइन, कानले नसुनेको, आँखाले नदेखेको आशिषहरू चाहिँ मण्डलीमा भित्रिन्छ। आमेन। जब जब हामी यो सत्यतामा बाँधिँदै जान्छौँ नि, मण्डली फस्टिएर जान्छ। तर यही सही वचनलाई पनि हामीले ट्विस्ट गरेर घुमाएर अर्कै तरिकाले मलाई भनेको होला तिर गयो भने मण्डली कहिले पनि बढ्दैन। यो चाहिँ म ठोक्क दिएर भन्छु। तर यो वचन चाहिँ मण्डलीको लागि हो। जसले सोच्छ नि त्यो मण्डली फक्रेर जान्छ, त्यो मण्डली साँच्चै बढेर जान्छ। प्रिय मण्डली, म तपाईँलाई लास्ट पदमा जान चाहन्छु। दोस्रो राजाको पुस्तक 5 अध्यायको 20 यहाँनिर मिठो कुरा छ। अर्कोमा जाउँ त भाइ। हो, यहाँनिर दोस्रो राजा 5:20 हामी के पाउँछौँ भने नि, ध्यान दिएर सुन्नुहोस् ल। यहाँनिर तपाईँले पढ्नुभयो भने 5मा एलिसाले एकजना नामाङ भन्ने व्यक्तिलाई उसको कुष्ठरोग चङ्गाई गरेको हुन्छ। एलिसाद्वारा नामनको शरीरमा भएको कुष्ठरोग चाहिँ चङ्गै हुन्छ। अनि चङ्गै भएको बापतमा नामनले एलिसालाई, त्यहाँनिर हामी 20को यसमा गएर पढ्न पाउँछौँ, के भनेको छ भने सुन्नुहोस् ल। यहाँनिर के भनेको छ भन्दाखेरि 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 चोर लुगा लिएर नामान चाहिँ एलिसा भएकोमा गयो। किन गयो? एलिसालाई धन्यवाद दिनको लागि, जुन एलिसाद्वारा शरीरमा भएको रोग चङ्गाई भएको छ। तर त्यो नामान एलिसा भएकोमा पुगेपछि एलिसालाई दिँदै गर्दा एलिसाले भन्छ, म यो कुरा लिन सक्दिनँ। सुन्नुहोस् है, एलिसाले म लिन सक्दिनँ, उसले इन्कार गरेपछि नामान फर्केर जान्छ। तर एलिसाको एउटा चाकर हुन्छ, गेहेजी भन्छ उसको नाम चाहिँ। त्यो गेहेजीको मनमा यस्तो लोभ र लालच आउँछ कि मेरो मालिकले त सजिलै यत्रो धेरै सम्पत्ति गिफ्ट उपहार दिँदा दिँदै पनि इन्कार गर्यो, अब यसलाई चाहिँ म हात पार्छु। ध्यान दिएर सुन्नुहोस् ल। गेहेजी भन्ने एलिसाको चाहिँ चाकर हुन्छ, नोकर हुन्छ। अनि उसको मनमा मेरो मालिकले चाहिँ इन्कार गर्यो, तर यो मान्छे म बाटोमा पुगेपछि ल म हडप्छु भन्ने इच्छा आयो। नभन्दै त्यो नामन चाहिँ एलिसाले बिदा गरेपछि नामन चाहिँ बाटोमा भएर जाँदै गर्दाखेरि गेहेजी भन्ने त्यो नोकर चाहिँ कुदेर जान्छ। कुदेर गएपछि यसो फर्केर हेर्छ नामनले, के छ, सबै कुरो ठिक छ भनेर भन्दै गर्दाखेरि त्यो गेहेजीले भन्छ, मेरो मालिकले यो उपहारहरू सबै फिर्ता दिनु भनेको छ, मलाई लिनु पठाएको भन्छ, ताकि एलिसाले चाहिँ भनेकै हुँदैन। तपाईँ यो पुरा पढ्नुहोस्, यति मिठो छ। ताकि उसको मालिकले चाहिँ ले भनेकै हुँदैन, तर उसले चाहिँ हडप्छ, सबै ल्याउँछ, उसले घरमा लान्छ। अनि लगिसके पछाडि लोभ, लालच, ग्रिडीको कारणले गर्दाखेरि लास्ट पदमा जाउँ त भाइ, 5:27 नतिजा चाहिँ के हुन्छ सुन्नुहोस् ल। अझै अर्कोमा नतिजा चाहिँ यो हो, नतिजा चाहिँ यो बन्न पुग्छ, जसले लोभ, जसले लालच, जसले हडप्नु खोज्छ नि हरेक जिनिस, यसको नतिजा चाहिँ के बन्न पुग्छ भने नामनको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहेजी भन्ने चाहिँ नोकर जसले लोभ गर्यो तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। ध्यान दिनुहोस् ल, लास्टमा जसले लोभ लालच सबै कुरा मेरो हो, मेरो हो, मेरो हो भन्छ नि, त्यसको मान्छेको गेहेजीको शरीरमा अब के भयो, नामानलाई लागेको रोग कुष्ठरोग चाहिँ अब त्यहाँनिर भन्छ। एलिसालाई थाहा भयो कि उसले ढाँटेर त्यो मैले फर्काइदिएको गिफ्ट लोग्यो उसले भन्ने कुरो थाहा भएपछि एलिसाले भन्छ, नामानमा भएको कुष्ठरोग अब तँ मात्रै होइन, तेरो सन्तानभरि नै टाँसिएर बसिराख्नेछ। श्राप भयो। जब श्राप भयो, लोभ र लालचको कारणले गर्दा गेहेजी चाहिँ लास्टमा भन्छ हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। लोभ र लालचको कारणले गर्दा शरीरमा घाउ घाउ भरिएर गयो, शरीरमा घाउ घाउ भयो। एउटै मात्रै मिस्टेक, त्यो के हो भन्दाखेरि लोभ, लोभ लालच, धन सम्पत्ति सबै उसले लानु खोज्यो। एउटै मात्रै मिस्टेक, ठुलो मिस्टेक त केही पनि छैन, एउटै मात्रै मिस्टेक। त्यो घुराएको गिफ्टमा उसले चाहिँ के गर्नु खोज्यो भने उसले ढाँटेर लग्यो अनि शरीरमा घाउै घाउ आयो, शरीरभरि कुष्ठ। हेर्नु त कस्तो नमिठो लाग्छ क्या, नमज्जा। र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो भन्छ। कति धेरै कुष्ठरोगले भरियो होला त। Not even ऊ मात्रै होइन, तँ र तेरो सन्तान भनेको छ। मेरो कारणले गर्दा मेरो सन्तानलाई पनि पुग्दो रहेछ है। अब मेरो सन्तानको माया मैले गर्छु भने परमेश्वरको वचन मैले मान्नु पर्यो। तँ र तेरो सन्तानमा भनेको छ, अनि सधैँभरि कुष्ठरोगी चाहिँ टाँसिराख्नेछ भनेको छ। अनि आज हामी बी केयरफुल हुने कुरा चाहिँ के हो भन्दाखेरि प्रिय मण्डली, हामी आजबाट प्रार्थना गर्दै गर्दाखेरि यस्तो सम्झ्यौँ कि तपाईँको जीवनबाट केही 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 कुरा मिस्टेक भएको छ भने प्रभुलाई फर्गिभनेस गरौँ, क्षमा मागौँ। मैले अघि भने दशंश भेटीमा, अघि मैले भने पश्चाताप हामीले खुला हृदयले गर्न सकेको छैन भने, अघि मैले भने एकअर्कामा क्षमा दिनु सकेको छैन भने, कति कुरोहरू हामी मन कालोपना लिएर बसिरहेको हुन्छौँ होइन। यस्तो कुरामा छैन भने नि हामीले नजानेरै पनि अननोइङली क्या हो हाम्रो जीवनमा श्रापहरू हामीले ल्याइरहेको हुँदो रहेछौँ। अब मैले मेरो नानीहरूको उज्जवल भविष्य मैले चाहन्छु भने मेरो विगतको कुराहरू मैले छोड्नु पर्यो क्या हो, होइन? परमेश्वरको वचनले भनेको कुरा मात्रै मैले मान्नु थाल्नु पर्यो। म त मै हो भनेर होइन, मैले पाप गर्दैछु भने त्यो पापको श्राप चाहिँ मलाई मात्रै होइन रहेछ, मेरो सन्तानलाई पनि रहेछ। एउटा गेहेजीको लोभको कारणले गर्दा के भयो, तँ र तेरो सन्तान सधैँको लागि के भन्छ, कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँको लागि टाँसिनेछ भनेपछि मैले मेरो कारणले मेरो सन्तानै बर्बाद गरेका मैले अब। अनि यदि तपाईँ र म यो समयमा केही न केही कुराहरू झुकेको छौँ भने, चुकेको छौँ भने हामी प्रभुमा एकदम पश्चातापी हृदय लिएर आउँ। हामी सबैजना उठ्छौँ। म यति बेला हाम्रो रिता बहिनी, हाम्रो सारा र भाइ राजेशलाई अगाडि बोलाउन चाहन्छु। हामी यतिकै प्रभु भोज पनि गर्छौँ। बिफोर प्रभु भोज लिनुभन्दा अगाडि यति बेला तपाईँले सम्झिनुहोस्, केही कुरामा हामी चुक्दैछौँ भने प्रभु मलाई क्षमा गर्नुभएको होस्। हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्छौँ यो घडी।